हेलो एभ्रिवान, नमस्ते सबैलाई है। आज चाहिँ अलिकति अर्कै छ भ्लग। आज म पर काकाकोमा जाँदैछु है, हाम्रो ठुलामाकोमा। अन्त त्यहाँ चाहिँ सुँगुर काटेको छ। सो अब त्यो गाउँघरमा होइन, अब कस्तो प्रकारले कस्तो के गरेर उयो गर्छ है, अब त्यो आज म देखाउन गइरहेको छु है। अन्त अब जसले त्यस्तो अब काटेको अब त्यस्तो हेर्नु सक्नु हुँदैन है, उहाँहरूले चाहिँ भिडियो स्किप गर्नु सक्नुहुनेछ है। अन्त त्यही छ, अब पानी परिरहेको छ हो, अन्त अब रेनी सिजनै हो है। सो हेर्दै गर्नुहोस् होला यो भिडियो चाहिँ एन्डसम्म। अब यो लकडाउनले गर्दाखेरि चाहिँ है बाहिर निस्किनु पनि पाएको छैन, त्यसले गर्दाखेरि अब त्यही गाउँघरको भ्लग हाल्यो। आम्मामा कत्रो बढेछ हौ खोला पनि। यो चाहिँ सानोबाट खोल्सा हो कि खासमा। अहिले यो बर्खाको टाइममा चाहिँ डरलाग्दो बढ्छ यो असारहरूको टाइममा क्या। म चाहिँ अहिले 40 गाउँै भन्छ यसलाई चाहिँ, तर यता अर्को साइड हो, मतलब हाम्रो चाहिँ स्टार्टिङमा पर्छ, यो चाहिँ अब म चाहिँ बिचमा जाँदैछु। बाटो पनि आम्मामा, म त आउनु पाउँदिनँ कि यता, अब उता उतै हुन्छु, दोकानमा बस्नुपर्छ हो, त्यसले गर्दाखेरि। यहाँ त झन् खत्रै भएछ नि हौ। लास्ट इयर बनाएको थियो हामी सबैजना मिलिकन है, खरङ्ग बग्नु थालेछ यहाँ, भल बग्छ। मम्मीको नम्बर दिनु, म त यहाँ तल आइपुगेको थिएँ नि त, म पर गएको। हुन्छ माइजू गएँ। यो चाहिँ हाम्रो धरम काकाको घर है, अघिको चाहिँ सागर मामाको हो। अन्त बाटो त अचम्म भइसकेको छ नि हौ, यस्तो छ है हाम्रो गाउँको बाटोहरू चाहिँ। पानी पनि रला रला जस्तो हुन्छ, फेरि सिमसिम पनि पर्छ। यस्तो पऱ्यो भने चाहिँ रहँदैन प्रायः क्या। अब त्यो एकैचोटि पऱ्यो, गटङटङ पऱ्यो, त्यो उयो भइहाल्यो भने चाहिँ सुकिहाल्छ। तर अब सिमसिम सिमसिम परिबस्यो भने चाहिँ परेको परेको हुँदो रहेछ हौ। यो मैले नोटिस गरेको कुरा। बाटो त बबाल छ नि त। यत्तिको चाहिँ यहाँ हाम्रो संस्थाकोले बनाएको है। अझ यहाँ त हिँड्नु नसक्ने भएर हुन्छ, यता उताबाट हिँड्नुपर्छ नि नाली नाली। अहिलेको चाहिँ अलिक ठिक भएको छ। यो चाहिँ हाम्रो गाउँको चर्च है, अनुग्रह चर्च। अहिले चाहिँ म यहाँ अब पुरानो स्कुलको ग्राउन्ड भन्छ है, यहाँ 40 धुरा प्राइमेरी स्कुल। अहिले चाहिँ हाम्रो घरको मुनिपट्टि छ ग्राउन्डमा, तर पहिला चाहिँ यहाँनिर थियो अरे हौ। पापाहरूले भन्नुहुन्छ, यहीँ पढेको पनि भन्नुहुन्छ यहाँनिर। आमामा हिलोले त लु। यस्तो छ बाटो, बल्ल आइपुग्न आँट्यो अहिले चाहिँ हो। यहाँ चाहिँ डाँडा भन्छ, अब मतलब डाँडा डाँडा भन्छ, अब सानैदेखि यो डाँडा भन्दै सुनाइ आएको, त्यहाँ अब डाँडा खै अब डाँडै भन्छ। यहाँ माथि अब त्यहीँ जाँदैछु, ठुलामा घर पनि डाँडामै छ। सोसा, ओ सोसा, मासु ल्याउन जाने, मासु ल्याउन जाने। यता यता हेर्नु न अन्त। अब यसमा ल, ए ऊ झाऱ्यो।
हालेको थियो भने।
कहाँ खिच्छ तल बित्थामा
त्यही त। जाउँ न, नला नि, कति भनेको छ मासु?
आधा केजी मासु, आधा केजी खोर्सानी।
मैले त्यसमा हालिदिउँ भनेको थिएँ कि तपाईँ अन्त अर्कै कस्ट्युममा थियो अन्त।
ठिकै छ त्यो। बिथानी हो, तल जिस्काएको छ।
हेऱ्यो त्यो?
हेरेँ त अन्त।
ल आउनु ल, जान्छु।
चितुवाले लग्यो सुँगुर विलासको।
कुन चाहिँ?
सानो।
त्यही भएर काटेको होला यो।
त्यो होइन, ठुलो त काट्यो कि। सानो अघि त भेटाएको, अघि त ल्याएको। विकास दाजुले त्यो पनि भेटाएको। बेलुका विलासले खोजेछ, के खोज्यो खोज्यो। ती पल्लोपट्टि झारिराखिदिएको रहेछ।
होइन, मरेछ?
मर्नु आँटेछ नि, गिदी बाहिर निस्केछ।
आम्मा, हेर्नु पर्यो है, थट। ए, रडी भयो त अन्त है। अब यो जति उठेको छ त्यसले अर्को ल्याउला जस्तो भयो फेरि। यहाँ चाहिँ एकदम चितुवा चाहिँ अहिले ट्रेन्डमा छ है। सुँगुर लग्दैछ कहाँको, म त थाहै थिएन, हिजो लगिदिएको भन्दैछ है। गएर हेर्नु पऱ्यो। अब राईको घरमा सुँगुर त हुन्छ हुन्छ, अब त्यही माथि अब होइन। त्यसले गर्दाखेरि चाहिँ हिजोको भ्लग पनि पोलेको मासै थियो, आज पनि सुँगुर र सुँगुर हुने रहेछ। र पनि अब देखाउँदैछु। अहिले यो चाहिँ यहाँबाट बाटो बनिँदैछ है। यो चाहिँ सिधै गएर पर विधानजोको घरमा भस्मे, भस्मे होइन, तल एट्याक धुरापट्टि बिच कमानपट्टि जोडिनेछ। तर अहिले बन्द भइरहेछ, कहिले पुरा हुन्छ अब। म चाहिँ आइपुगेँ डाँडा। यो चाहिँ हाम्रो काकाको घर है, लामाको उतापट्टि। त्यो गरी पनि सकेको?
काट्दैछ।
अँ, यसलाई लग्यो भन्थ्यो त है।
चित्तले लगेर अहिले त पाएको।
झन्डै फ्लप पारेछ, ठुलो लगिदिएको भए है।
होइन, यहाँ पनि चट बङ्गै पारेको छ यहाँ। फेरि बिहानै बनायो।
कहाँ भेट्यो यो चाहिँ?
ऊ तल।
ए, कति बज्छ त अन्त?
त्यो गएर उता पनि गर न।
अब अन्त यो जस्तो उयो हुन्छ, फेरि अर्को ल्याउनु पर्ने रहेछ त अन्त है। बिसात भयो नि।
ए, आइपुग्नु भयो दाजु।
अर्को त अन्त के भएछ अन्त है?
अन्त हिजो राति।
यहाँ हाम्रो पुजारी हुनुहुन्छ। खतरा हो।
यता हेरिदिनु न अन्त। अलिकति यता हेरिदिनु न अन्त।
अब मगाउँछ नि त अन्त। उता उता पनि। ए।
के भएको होला?
तपाईँको परिचय दिनु न अन्त।
म परिचय दिनु सक्दिनँ। नेपाली बाबुसित थाहा पाऊ।
हिजो रातभरि चिन्ता बसेर आएको।
अनि ढोले हो भन्छ त।
खोज्नु हो, पाएन रहेछ। ऊ बेबी आएर त ओह्रालो लागेको थियो, भरे यता झारेछ, त्यो यता भागेछ।
एकपट्टि फ्याँकेर अर्कोपट्टि भागेछ नि त है।
हजुर।
तर कराएकोले होला है।
र खोसेर ल्याएको भन्दै न अन्त।
एकपट्टि फ्याँकेर अर्कोपट्टि भागेछ नि त। कति केजी लगाएको छ काकी?
39.5 होला।
दसैँमा काट्छ भन्दै थियो अन्त।
दसैँमा थुप्रो भयो नि त काट्ने।
पुरा हिलोले क्याच क्याच भइरहेछ। ओइ। के बनाउन आँटेको?
रोटी खायो भने।
हँ?
रोटी भोक लाग्यो नि।
म पनि खान्छु ल। बिहान खोज्यो हो अन्त सुँगुर?
नि हिजो बेलुका खोजेको नि।
हिजो बेलुकै हराएको? म त आइतबार काट्छ भनेर भन्नु नि, हट। शनिबार कस्तो काट्यो? कान अब आज शनिबार राखिराख्नु दुइटा, भोलि आउनु, भोलि खान्छु बिहान।
आज नबोल न। के एक्लै के खाने अन्त? छ्याट नखाऊ। ओइ तेरो बच्चा खै? यसको बच्चा लग्यो?
छ नि।
त्यो थाहै पाएन त अन्त कुन चाहिँमा त्यो मङरङै थियो। मेरो नियरले परेको रोटी खाँदैछ अब।
हजुर, म के भन्नु र,
परिचय।
मैले जानेको जति जो छ भगवान् छ साथमा है, जति जानेको त्यति गरेर
यता हेरेर यता क्यामेरामा।
अब मगाउँछ नि त तपाईँलाई अन्त यहाँ मेरो भ्युवर्सहरूले अन्त।
म जस्तो मान्छे
डरलाग्दो पूजा गर्नुहुन्छ है सुँगुर काट्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ अब अहिलेसम्म मिसै भएको छैन होइन?
भएको छैन, तिनपल्ट पनि भयो।
मिस भन्दै फेरि काँक्रा कुकुर जान्छ नि फेरि।
मिस अर्को उयो यस्तो घोचाइ पनि त मिस हुँदैन।
मिस हुँदैन तर आज हाम्रो यहाँ एक नयाँ मान्छे उत्पन्न हुनुभयो, अनि मैले अलिकति उहाँलाई चान्स पनि दिएको हो, किनभने अब हामी बुढो कालो हुँदै जान्छौँ है, आँट पुग्दैन।
आज कसले घोचेको? अरे? ठिकै हो।
अनि म यो भन्न चाहन्छु कि आउने भाइहरूलाई सिकाउँदै लैजाऊ भन्ने पनि सिक्नु पऱ्यो।
त्यो सिक्नु पऱ्यो नि त त्यस्तो पनि है। अब गाउँघरमा बसी बसी सिक्नु पऱ्यो।
अब त
मम्मीले त पठाएन रक्सी हाल्ने भाँडा, म त बिर्सेछु फेरि।
ऊ छ भन्छ ल्याउँदैन।
बट्टा त एक झोला एक उयो छ, एक बोरा छ बट्टा।
बोरा छ होला एउटा बट्टा।
फरङ फुल आयो है। फरङ फुल आयो। आज एउटा निकाल्नु
अचम्म हिलो भएछ। सो अब म उतापट्टि जाँदैछु, सुँगुरको हालत हेरौँ न।
फेरि म भएकोमै आयो फेरि।
पुजारीको पछि।
यहाँ पर उयो हो के कालिम्पोङमा के हो, अर्को कुकुर पारेको थियो हो, हाम्रो भानिसाले पनि पल्टाउने हो भानी। ल, पहिले घोचेको अन्त खोइ किरा
ए त कति बेला आइस? ए, म त अघि हिँडेछस् भनेर सानो बोलाएँ। अझसँग आइस? है जस्मिन, जस्मिन यता हेर न, के दामी दामी रहेछ है यिनीहरू त सबै लगेको छ भन्दै थियो त है। बुक छ अरे हौ।
ला लैजानु आँटेको थियो कि लाँदैन अरे।
किन अरे?
त्यसै भन्नुभयो।
ए, तर लानु नि अन्त एउटा।
त्यही त यो।
यो लैजा, यस्तो लैजा नि, यो लैजा नि, यो हेर त।
मलाई यो मन पऱ्यो सबसे दामी, रातो र यस्तो कलर।
ओइ।
कालो क्या दामी छ हेर्नु न, कालो हेर्नु न क्या मजाको छ, मजाले हेर्नु।
यो पो ठुलो देख्दो रहेछ त, कालोलाई पो ठुलो देख्दो रहेछ त है। आइस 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 सु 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 आइस। अब योपालि पनि छ अब चान्स अब। अब उयो भयो भने त अब म दिइहाल्छु नि अब।
तिमीहरूको भर गर्नु र यो बाटाहरू फल्चाफल्चा हिँडेर यो मलचाप्राहरू यो चितुवाहरू बराबर हो, विश्वासै गर्दैन। भोलि आउँछ पर्सि आउँदैन।
बल्ल घाम लाग्यो है, अब चाहिँ दिन खोलिन्छ होला, दिन खोलिन्छ होला नि, दिल खोल्यो। यो चाहिँ आज पकाउने है, तर मैले खानु हुँदैन।
अब उताको त एउटा
ए म्याङ्गो सक्यो।
हाम्रो चाहिँ यहाँनिर क्या। घरमा हजुर सक्यो।
पाकेपछि कहाँ चित्त हुनु त चेन्ज गर्नुपर्छ।
सो म चाहिँ अब आएको है घर। अन्त अब म चाहिँ स्याटरडे चाहिँ खाँदिनँ है, आज स्याटरडे हो, मासु खाँदिनँ म है, अलिकति एक दुईवटा कारणले। सो अब म घर जाँदैछु। अन्त मेरो हातमा चाहिँ यति छ मासु चाहिँ है। अन्त सो आजको भ्लग चाहिँ यतिमै एन्ड गर्दैछु हो। So guys, you know the thrill, please do like share and गएको ल bye. Please do like share and जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। Thank you, bye bye, take care.